नवलपुरको अमलटारी, दिव्यपुरी लगायतका क्षेत्रमा चितवन राष्ट्रिय निकुञ्ज घुम्न जंगल सफारी जाने पर्यटकहरूको वृद्धि भएसँगै नवलपुरका युवा समुदायमा नेचर गाइड पेशाप्रति आकर्षण बढेको छ। विदेशी पर्यटकको गाइड हुन पाए पारिश्रमिकका अलावा राम्रो टिप्स पनि पाइने भएकोले नेचर गाइडप्रति युवा पुस्ताको आकर्षण बढ्दो छ। पर्यटकहरूसँग सँगसँगै घुम्न पनि पाइने र आम्दानी पनि हुने भएकाले युवाहरूले यस पेसाप्रति रुचि देखाएका छन्। यस पेसामा थप मर्यादित तथा व्यावसायिक बनाउनको लागि गण्डकी प्रदेशका पर्यटन तथा उद्योग मन्त्रालय, चितवन राष्ट्रिय निकुञ्ज र ताल परियोजनाको संयुक्त सहयोगमा माझी मुसहर बोटे कल्याण सेवा समिति नवलपुरको आयोजनामा नेचर गाइड तालिम सञ्चालन गरिएको छ। तालिममा कावासोती, देवचुली, मध्यबिन्दु लगायतका क्षेत्रका युवा पुस्ताको सहभागिता रहेको छ। तालिममा विशेष गरी नारायणी नदी र निकुञ्जमा आश्रित बोटे, माझी, मुसहर, थारू समुदायका युवा युवतीहरूको सहभागिता रहेको बोटे माझी मुसहर कल्याण सेवा समितिका सचिव ज्ञानबहादुर बोटेले बताएका छन्। तालिममा युवाभन्दा युवतीहरूको सहभागिता बढिरहेको छ। सरकारले जंगल सफारी गर्दा एउटा समूहमा एकजना नेचर गाइड अनिवार्य गरेसँगै अहिले नेचर गाइडमा रोजगारीका अवसर बढेको ज्ञानबहादुर बोटे बताउँछन्।
जो चाहिँ नदीसँग आश्रित समुदाय जो बोटे माझी मुसहर लगायत स्थानीय समुदाय धेरैहरू हुन्छ, उहाँहरूको चाहिँ दिगो संरक्षणसँगै आयोजनासँग जोडेर संरक्षणमा पहिलो प्राथमिकता त्यो समुदायलाई दिने, सँगसँगै व्यवस्थापन गर्ने लाभको पहिलो दावेदार रूपमा चाहिँ ती समुदायलाई प्रयोग गरे पनि यो जैव विविधता संरक्षणलाई चाहिँ दिगो रूपमा जान सक्ने भन्ने कुरा एउटा जुन वैज्ञानिकले पत्ता लगाएको छ, त्यो कुरालाई हामीले एक्सेप्ट गऱ्यौँ र आर्थिक हिसाबले सबैभन्दा पछि परेको यो समुदाय र यही क्षेत्रमा चाहिँ पर्यावरणका आधारमा चाहिँ ठुल्ठुला तारे होटलहरू यसै क्षेत्रमा जस्तै टाइटप, टेम्पल टाइगर, मचाल आइल्यान्ड, पछिल्लो चरणमा चाहिँ सेन्चुरी नाना, त्योभन्दा पछिल्लो चरणमा चाहिँ थारू कम्युनिटी लज, थारू गाउँ रिसोर्ट लगायतका होटल खोलिएको र चाहिँ नेपाल सरकारले पनि यो गाडीमा एकजना गाइड अनिवार्य नीति ल्याइसकेपछि युवा पुस्तालाई मध्यनजर गरेर यो तालिम दिएको हो।
चितवन राष्ट्रिय निकुञ्जमा बाघ, भालु, गैडा, जंगली हात्ती लगायत जरायो, मृग, हरिण, नील गाई लगायतका जंगली जनावरका साथै यहाँको जैविक विविधता र पर्यावरणको अवलोकन गर्न आन्तरिक तथा बाह्य पर्यटकहरू आउने क्रम बढेको छ। यहाँ पर्यटकहरू आउने क्रम बढेसँगै नेचर गाइडको पेसा उज्जवल रहेको कावसोती 15 का सञ्चालित अमलटारी होमस्टे भिलेजका अध्यक्ष प्रेमशङ्कर मर्दनिया बताउँछन्।
जहाँ आदिवासी जनजाति भोटे, माझी, मुसहर, थारू समुदायका साथीहरू जो नदीमा जो आश्रित समुदायहरू, वनमा डिपेन्डेन्ट समुदायहरू, अब जुन यहाँको जे चिजहरू छ जस्तै यहाँका वन, यहाँका वन्यजन्तुहरू, यहाँको प्राकृतिक संसाधन, यो संरक्षणसँगै जीविकोपार्जनमा वैकल्पिक पेसाको हिसाबले जुन यो नेचर गाइड ट्रेनिङ जुन यो भइरहेको छ यो गण्डकी प्रदेशबाट, र धेरै भाइहरू तपाईँको उहाँहरू जुन तालिम लिइरहँदाखेरि झन्डै झन्डै आज करिब यो 19-20 दिनको यो दौरानमा उहाँहरूको जुन एउटा जुन क्षमता, उहाँहरूले जुन गर्न खोजेको, जुन उहाँहरूको जुन एउटा जुन सिकाइ छ नि, यो एकदमै जुन सहभागिता छ एकदमै ऊर्जाशील छ। त्यस कारणले भोलिको दिनमा अब यो यङ जेनेरेसनहरूले चाहिँ बिस्तारै बिस्तारै तपाईँको चाहिँ यो वैकल्पिक पेसामा लाग्छन् र यसले एउटा समग्र के गर्छ भने नवलपुर जिल्लाको यहाँको पर्यावरण प्रवर्धन गर्नको लागि पनि यो युवा शक्तिले, यो जनशक्तिले एउटा ठुलो एउटा चाहिँ सहयोग पुर्याउँछ भन्ने हामीले विश्वास लिएका छौँ।
चितवन राष्ट्रिय निकुञ्जमा पर्यटक आउने क्रम बढेसँगै निकुञ्ज आसपास रहेका नवलपुर चितवनका होटल, होमस्टे लगायतबाट स्थानीयको जीवनस्तर उकासिएको छ भने जंगल सफारीबाट पनि निकुञ्ज आसपासका बासिन्दामा रोजगारीको अवसर पनि बढेको छ। तर पछिल्लो समय पर्यटकहरू आउने क्रम बढेसँगै पर्यटन व्यवसायहरूबीच भएको अस्वस्थ प्रतिस्पर्धा बढेको छ। पर्यटन व्यवसायहरूबीच भएको अस्वस्थ प्रतिस्पर्धा हटाउन सके यस क्षेत्रको भविष्य राम्रो रहेको नेचर गाइडको प्रशिक्षक डीवी चौधरी बताउँछन्।
जैविक पर्यटन क्षेत्रलाई जबसम्म हामी गुणस्तर बनाउन सक्दैनौँ, जबसम्म हामीले चाहिँ यहाँको हैसियत बुझ्दैनौँ, सबैजना चाहिँ सबै स्टेक होल्डरहरू नियमनकारी भूमिका खेल्ने चाहिँ सरकारी निकाय, त्यस पछाडि चाहिँ पर्यटन व्यवस्थापन अथवा प्रवर्धनको लागि स्थापना भएका चाहिँ सङ्घ संस्थाहरू, त्यस्तै गरी चाहिँ पर्यटनका चाहिँ हाम्रो चाहिँ अन्टरप्रेन्योरसिप अथवा अन्टरप्रेन्योर्सहरू जबसम्म हामी चाहिँ सबैजना एक ठाउँमा बसेर छलफल गरेर अब आजसम्म हामी यहाँसम्म प्र्याक्टिस गऱ्यौँ। प्र्याक्टिस गरिसकेपछि अब चाहिँ हामीले चाहिँ पर्यटनलाई चाहिँ सस्टेन गराउनको लागि हामी चाहिँ के गर्ने भनेर चाहिँ त्यो सोचमा पुगेनौँ भने, त्यो अवस्थामा पुगेर हामी चाहिँ छलफल गरेनौँ भने यी समस्याहरू चाहिँ यथावत रहिरहन्छ। तसर्थ अब सबैभन्दा चाहिँ थ्रेट के छ भने यहाँको चाहिँ वाइल्ड लाइफ टुरिज्मकै भविष्य चाहिँ यो जुन रेसियोमा अनहेल्दी कम्पिटिसन सुरु भएको छ त्यसको भविष्य चाहिँ छैन।
चितवन राष्ट्रिय निकुञ्जभित्र दुर्लभ जंगली जनावरहरूको दृश्यावलोकन मात्र नभई जटायु रेस्टुरेन्ट, नारायणी नदीमा पाइने जलचर गोही प्रजनन केन्द्र, निकुञ्जभित्र रहेका ताल तलैयाहरू यहाँ आउने पर्यटकको आकर्षकको मुख्य केन्द्र बन्ने गरेका छन्। सगरमाथा टेलिभिजनका लागि नवलपुरबाट रामकुमार श्रेष्ठको रिपोर्ट।